हाई फ्रेन्ड्स, नमस्ते। अनि आजको ब्लगमा तपाईँलाई welcome छ। यहाँ चाहिँ जाडो महिना लागेर साह्रै अल्छी, म चाहिँ एकदम अल्छी छु कि। यो जाडो महिना चाहिँ मलाई त्यस्तो जाँगर चल्दैन कि काम गर्नुको लागि। अनि त्यही बुन्नु चाहिँ फेरि एकदम रहर लाग्छ, जाडो महिनामा बुन्नु चाहिँ एकदम रहर लाग्छ। अनि त्यही मैले चाहिँ यो खास एउटा ब्ल्याङ्केट, डेजी ब्ल्याङ्केट बनाउनु खोज्दै थिएँ। अनि बनाउँदै बनाउँदै गएको, जति बनाउँछु त्यो स्क्वायर, ग्रानी स्क्वायर जति बनाउँछु झन् पुग्दै पुग्दैन है, जति बनाए पनि त्यो ठुलै नहुने क्या। तर अहिले चाहिँ मैले त्यो रोकाइदिइसकेँ, किनकि मैले एउटा सानो लेन्थसम्म बनाएको छु त्यो, त्यहाँदेखि म गर्दिनँ भनेर, किनकि एकदम धेरै लाग्ने रहेछ क्या। मैले अलमोस्ट 42वटा कतिवटाको स्क्वायरको बनाएँ। अनि फेरि अहिले चाहिँ एकदम बिजी बनायो क्या मलाई, यताउति गर्नु पनि अलिकति बिजी भयो। अनि त्यही भएर पनि मैले त्यो गर्नु रोकेँ। फेरि मैले त्यही मेरो बानी चाहिँ केही कुरा सुरु गऱ्यो भने चाहिँ म सकाइदिइहाल्नु मनपर्छ क्या। त्यो हुन्छ नि, अर्को हप्ता कन्टिन्यू गर्छु त्यसो भनेर राख्नु मन लाग्दैन क्या। त्यो धेरै कन्टिन्यू गर्दाखेरि आफ्नो लागि टाइम पाइनँ क्या मैले। I mean obviously यो पनि मेरो एउटा हबी नै हो, मलाई गर्नु मन लाग्छ, तर मलाई हुन्छ नि अब रेस्ट गर्ने टाइम पाइनँ। अनि त्यही भएर त्यही गर्थेँ। अनि एक सानो मेरो इच्छा चाहिँ म त्यहाँ बसेँ कि म बसेको देखेँ भने मेरो ढाडमा आएर चढेकै चढेको गर्छ क्या। अनि मलाई त्यसै खेल्नु मन लाग्छ। अनि त्यो खेल्दै बसिरहेको थिएँ। त्यही भएर हामी दुईजना अहिले यहाँ घरमा यतिकै म चाहिँ बुन्दै थिएँ, सिरीलाई स्कुल पुऱ्याइसकेको छु। अनि यता आमा छोरी यहाँ गफ गर्दै खेल्दै बसिरहेको छौँ। अनि यस्तै छ। सो ढिलो हुँदैछ आजकल ब्लगहरू आउनु, किनकि यो घरको टाइम, घरको बच्चाहरू, घरको काम सबै कुरा म्यानेज गर्नु लाइक कस्तो गाह्रो भएछ। मलाई त टाइमै मिलाउनु सकेको छैन क्या मैले। अनि त्यही भएर पनि हो, यताउति गर्दा बिजी भइहाल्छु। अनि त्यही भएर अलिक ढिलो हुन्छ, तर प्लिज नरिसाइकन पर्खिदिनु होला। अनि जति छिटो हुन्छ ट्राई चाहिँ गर्छु म, होइन। तर पनि त्यही हो, यो भोइस ओभर गर्नु मेन प्रब्लम हो क्या। भोइस ओभर गर्नु खोज्दाखेरि टाइम लाग्छ नि त, अनि त्यही भएर पनि म भिडियोहरू ढिलो भइरहेको हुन्छ। सो सिरीलाई चाहिँ बिहानै 8:45सम्म चाहिँ स्कुल पुऱ्याइदिनु पर्ने हुन्छ क्या। अनि त्यही भएर बिहान पनि अलिकति हतार हुन्छ। बिहान खासै हतार त हुँदैन, म आरामले, किनकि मैले नेक्स्ट डे नै अगाडि सबै के गर्छु भनेर प्लान गरिसकेको हुन्छ र मैले खाजाहरू लन्चहरू बनाउनु त्यस्तो मलाई प्रब्लम चाहिँ हुँदैन, होइन। तर मेन चाहिँ अब सिरिल अलिकति उठ्नु अल्छी गरिदिन्छ क्या बिहानै। अनि उता जाडो महिना छ नि त, त्यही भएर उठ्नु अल्छी गर्छ। अनि सिरिल उठ्दाखेरि उसलाई रेडी गरेर उसलाई खुवाउँदा उसको हातमुख धुँदा इक्सा पनि उठ्ने बेला भइसकेको हुन्छ। अनि सँगसँगै दुईजनालाई गरिदिनु पर्ने हुन्छ क्या। अनि फेरि इक्सा भर्खर उठ्ने बित्तिकै, बिहानै उठ्ने बित्तिकै उसलाई फेरि उसँग बसिराख्नु पर्ने हुन्छ, उसलाई छोड्नु मिल्दैन क्या, रुन्छ नि त त्यो। अनि त्यही भएर पनि त्यो हुन्छ नि, सबै कुरा एकैचोटि आएर थपिन्छ क्या। अनि त्यही भएर बिहानको टाइम चाहिँ अलिकति उयो हुन्छ, रस हुन्छ। अनि तर त्यो सिरिल उठ्नुभन्दा अगाडि चाहिँ म सबै लन्चहरू, उसको लन्चहरू, ब्रेकफास्ट सबै रेडी गरेर राख्छु। अनि आफूलाई चाहिँ एक ग्लास चिया बनाउँछु। अनि त्यहाँपछि अनि उनीहरू उठेपछि अनि सबै रेडी गरेर अनि त्यहाँपछि हतार हतार मेरो बिजी टाइम सुरु हुन्छ। अनि आज चाहिँ मैले सिरीको लागि प्यानकेक बनाएको छु। मैले ओट्स र मैदा मिसाएर प्यानकेक बनाइदिएको छु। सिरीलाई चाहिँ यो प्यानकेक एकदम मनपर्छ, त्यही भएर म चाहिँ यो प्यानकेक दिएको छु। कहिलेकाहीँ चाहिँ like once in a week चाहिँ प्यानकेक बनाएर हालिदिन्छु। लाइक फ्राइडे हुन्छ कि विकको फर्स्ट डे हुन्छ कि मन्डे हुन्छ कि फ्राइडे हुन्छ, त्यसरी मिलाएर हालिदिन्छु क्या। अनि आज म त्यही उसलाई प्यानकेक खानु मन थियो भन्दै थियो, अनि त्यही भएर मैले त्यही प्यानकेक बनाइदिएछु।
मैले यो प्यानकेकमा ओट्समिल, अलिकति मैदा अनि त्यसपछि बनाना हालेर ब्लेन्ड गरेर प्युरी बनाएर प्यानकेक बनाएको थिएँ। सुगर मैले हालेको थिइनँ, किनकि बनानामा त्यसै पनि सुगर हुन्छ अनि गुलियो त्यसै पनि भइहाल्छ। त्यही भएर मैले माथिबाट अलिअलि टपिङ मात्रै, आइसिङ पाउडर टपिङ गरिदिएको थिएँ। त्यो चाहिँ सिरीलाई एकदम मनपर्छ।
यो जुन जुलाईमा चाहिँ अलिकति चिसो बढ्छ क्या, अनि त्यही भएर पनि उसलाई इक्सालाई राति सुत्न अलिक गाह्रो हुन्छ, उसको नाकहरू सबै बन्द हुन्छ, ब्लक हुन्छ, अनि त्यो चिसो लागेको चाहिँ हुन्छ क्या। अनि त्यही भएर बिचरा मजाले राति सुत्नै सक्दैन, इक्सा मजाले रातभर सुत्नै सक्दैन क्या, ऊ रातभर छटपटेको छटपटै गर्छ। अनि ऊ सुत्ने भनेको बिहानै 6 बजीदेखि मात्रै सुत्छ क्या, मजाले सुत्ने भनेको। अनि 6 बजी बल्ल सुत्नु थालिरहेको हुन्छ, तर म सिरीलाई पुऱ्याउनुको लागि फेरि उसलाई उठाउनै पर्ने हुन्छ। अनि बिचरा अहिले त्यो निन्द्रामै थियो, अनि मैले निन्द्रामै उठाएर ल्याएको। अनि त्यही ब्ल्याङ्केट मैले बनाएको ब्ल्याङ्केटमा बेरिरहेको छु। अनि बसिरहेछ। उसको चाहिँ बिचराको त्यही कुन कति कुरामा सिरीले कम्प्रोमाइज गर्नु परेको हुन्छ है, अनि कति कुरामा इक्साले कम्प्रोमाइज गरिरहेको हुन्छ क्या।
McDonald had a farm, E-I-E-I-O. High five. High five, Iksha. High five. High five. Yay. Akka, high five. High five. Yay. Yay. Kusi kusi meow. Hi. Hi. Hello. Hello. How are you? Hello. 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 How are you? My name is Moo. My name is Iksha. Ah. Nom, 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 nom. Nice to meet you. Hello, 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 how are you? No, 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 no. Oh, nom, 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 nom. Nice to meet you. Ah, ah. No, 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 no. Hey, hello.
इक्साको favourite हो क्या मु, काउ, फ्रगीहरू।
यस्तो जाडो भएको छ, अन्त जाडो बढेछ कि। जाडो बढ्दा बिहान यस्तो गाह्रो हुन्छ, छिटो उठे पनि भ्याउँदैन क्या, के गर्नु भ्याउँदैन, किनकि अल्छीले काम गरिन्छ क्या सबै कुरा।
म त होइन, म त मेरो आफ्नो काम त गरिहाल्छु, तर बच्चाहरूले उनीहरू अलिक अल्छी गर्छ, उठेर पनि रेडी हुनु यताउति गर्नु अल्छी गर्छ क्या। अनि त्यही भएर सबै कुरा ढिलो हुन्छ क्या मलाई। बच्चा पुऱ्याएर सिर इच्छा पनि रातभर सुतेको थिएन क्या। अनि रातभर सुतेको थिएन, अनि त्यहाँबाट बिहान बल्ल बल्ल बिहान 6 बजेतिर बल्ल अलिक सुत्दै थियो। अब फेरि उसलाई उठाउनु परिहाल्यो क्या स्कुल जानुको पुऱ्याउनुको लागि, उसको निन्द्रै बिग्रियो त्यहाँबाट। अनि त्यो मलाई गाह्रो गाह्रो हुने र लाइक नराम्रो लाग्ने चाहिँ त्यही हो क्या। बिहान कहिले काहीँ यस्तो गर्मी हुन्छ, घाममा गाडी पुरै तातिएर त्यस्तो घाममा पनि पुरै इच्छा त पसिना खलखल हुन्छ, त्यस्तो पसिनामा अब होइन घरमा छोड्नु पाउँदैन क्या, अब बिचरा लिएरै हिँड्नुपर्छ होइन। अब कहिले काहीँ सुतिरहेको हुन्छ बिहानै बल्ल बल्ल मजाले सुतिरहेको थियो, आरामले सुतिरहेको थियो, लिएर जानु पऱ्यो, उठाउनु पऱ्यो क्या जबरजस्ती। अनि त्यो बेला चाहिँ मलाई एकदम नराम्रो लाग्छ क्या। अनि फेरि रातभर खोकेको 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 छ, चिसो लाग्यो, चिसो भएको होला, खोकेको खोकेको छ। अनि खोकीले गर्दा पनि मजाले सुत्नु पाएको थिएन। सो यस्तै छ। बिहान यताउति गर्दा ढिलो भयो, आज मैले चिया पनि खानु पाएन। मैले काम मेरो लिस्टमा हुनेहरू चाहिँ मैले सबै हिजो गरिसकेको छु क्या। अनि त्यही भएर मलाई खासै त्यस्तो यो गर्नुपर्ने हुने किन कहिले काहीँ हुन्छ नि, अब आजको त भिडियो एडिट गर्नुपर्ने थियो होला, आज भिडियो अपलोड गर्नुपर्ने थियो, त्यस्तो के के हुन्छ कामहरू, कस्टमरको इन्क्वायरीहरू आएको हुन्छ, त्यो इन्क्वायरी अपडेट गर्नुपर्ने हुन्थ्यो, स्टकहरू हेर्नुपर्ने हुन्थ्यो, त्यस्तो धेरै कुरा हुन्थ्यो क्या। अनि जस्तो मैले हिजो सबै भ्याइसकेको छु। अनि त्यो आज मसँग खासै त्यस्तो केही गर्नुपर्ने छैन। अनि अलिकछिनतिर मेबी स्टोनी क्रिक लाइक यहाँदेखि त 10-15 मिनट ड्राइभ हो, 10 मिनट ड्राइभ। यसो ग्रोसरी तरकारीहरू यसो एउटा दोकानहरू जान्छु कि भन्ने सोच्दैछु, let's see. त्योभन्दा अगाडि चाहिँ म चाहिँ मिन्टीलाई चाहिँ आज सिलाई सरप्राइज दिनु मन लागिरहेको छ कि मलाई। मिन्टीलाई नुहाइदिएर, त्यसको नाकहरू पुछेर सफा गरेर उसको चस्मा पनि लगाइदिनु पर्छ, मैले चस्मा लगाइदिनु भएको छैन। सो आज मिन ड्याडीले आज बुलु बुलु गर्छ है। मिन ड्याडी आज बुलु बुलु गर्छ है, किनकि अरूमा त गर्नै पाइँदैन क्या, सिलाई छोड्दै छोड्ने कुरा जतिखेर पनि चाहिन्छ क्या। अनि यो टाइममा चाहिँ उसले छोड्ने भनेको त्यो यो टाइम उसलाई सिलाउनु पर्ने छ कि उसलाई नुहाइदिनु पर्ने छ कि के गर्नुपर्ने, सबै कुरा यही टाइममा गर्नुपर्ने चाहिँ होइन। यस्तो मैला भएपछि एकछिन पनि छोड्दैन, त्यही भएर मैला जे खायो खाएको हात पनि छोएको छ, जे खायो त्यो पनि खुवाइदिन्छ। अनि त्यही भएर नि बिचरा मिन्डे म नि थाहा छ सिले किन इच्छा मन पराएको होला नि भगवान्, छोड्दै छोड्दैन एकछिन, लिटरली एक सेकेन्ड पनि छोड्दैन। माथि छ र बिर्स्यो भने नि राति निन्द्रा भए पनि उठेर तल झरेर लिएर जान्छ, यस्तो गर्छ क्या। त्यो भएर चाहिँ नुहाइदिनु पर्ला। हल्का लोड पनि रहेछ मोजाको, त्यो पनि निकालिदिन्छु। अनि मिन ड्याडी बुलु आज एकछिन यहाँ सेक्री प्यानकेक खाँदैछ लुकी लुकी दिइसकेको क्या, तर अहिले खाँदैन, मोजा लाउनै मान्दैन। म भुइँ यति किल्ची नै सकेको यस्तो जाडो छ। मैले मेरो एउटा खुट्टाको एउटा मोजा झिकेर उसलाई लगाइदिएको क्या, मोजा नभेटेर। त्यहाँदेखि त्यो पनि खोल्दैछ। अनि यो ब्ल्याङ्केट मैले बनाइसकेको थिएँ, तर मैले जति बनाएको थिएँ नि, बाबा आछु आछु नि त, खोल्नु न, धागो सकिएको थियो मसँग पहेँलो धागो, किन मैले पहेँलो धागो चाहिँ मैले धेरै लिएको थिइनँ कि पहेँलो धागोको मैले बोर्डर मात्रै बनाउनु पर्ने थियो नि त। अनि मैले एउटा मात्रै रोल लिएको थिएँ। अनि पछि यसको जोड्दाखेरि चाहिँ यतिकै नर्मल जोड्दाखेरि कस्तो नराम्रो लाग्यो क्या। अनि त्यहाँबाट मैले त्यो पहेँलोले जोडिदिएको थिएँ। अनि त्यो गर्दा पहेँलोको धागो त्यहाँ सक्यो क्या। अनि त्यहाँबाट मलाई अझै ठ्याक्क मलाई अब अझै यो 6 लाइन छ, अनि त्यसपछि 1 2 3 4 5 रहेछ। सो 6 5 30, 30 छ। मलाई अझै 30वटा चाहियो क्या, अझै 30वटा पिस चाहिएछ अर्को गर्ने लाइनमा। अनि त्यसो बल्ल अलिकति ठिक्कको हुन्छ, त्यस्तो ठुलो त बनाउनु सक्दैन रहेछ। यो लिटरली यो एउटा बनाउनुको लागि लाइक 15-20 मिनट लाग्छ होइन, लाइक 20 मिनटै भनौँ न, 20 मिनट लाग्छ। अनि त्यसपछि हेर्नु त यत्रो धेरैको यो सबैको 20वटा 30 इन्टु 20 जोडेर कति मिनट लाग्दो रहेछ बनाउनु। हेर्दाखेरि केही लाग्दैन तर बनाउनु अनि फेरि यसको जोड्नु, यस्तो जोड्नु फेरि टाइम लाग्ने क्या मेन त। सो यस्तै छ। यसको धागो पनि किन्नु यसको धागो पनि सही छ, तर आज जान्न होला यसको धागो लिनु चाहिँ, किनकि ल्यायो भने फेरि मलाई त सकाइदिइहाल्नु मनपर्छ कि, म त पेन्डिङमा काम राख्नु मन पर्दैन नि। त्यही भएर म सबै कुरामा पछाडि हुन्छु। एउटा कुरा केही पक्रायो भने चाहिँ त्यो कुरा सकाइदिनुको लागि छोड्छु क्या म। अनि त्यही भएको थियो मलाई, यसको धागो सक्यो बल्ल म चुप लागेर बसिरहेको छु, नत्र यही बुक गर्दै बसिरहेको हुन्थेँ। हैक्सी पुरा मस्तै खाँदैछु। यो दागहरू त पुरा न गच्छमको धोएर आउँछ। ल मिन्डेरी यहाँ बच्चाले या के सक्नु आछु। यहाँ थियो बच्चाको बदमा यो स्टुल बाथरुमभित्र थियो क्या, निकालेर आएर नि कुकीको जार तानेको। Who took the cookie from the cookie jar? Iksha? Is it you? Huh? गर्छ त कस्तो बाटो छैन यो त कुकीको जार छ क्या। अनि उसले त्यहाँ यहाँ चढेर कुकीको जार तान्न आएको।
अनि मलाई देख्ने बित्तिकै उसको बाटो चेन्ज गर्दैछ, बोतल तान्दै। म इक्सालाई पड्काउँछु, मेरो जाँड फुटाइदियो भने। कुकी छैन बाबु, कुकी फिनिस। रातो म टोइरहेको हिजो दिदी बहिनी खेल्दै थियो, खेल्दाखेरि दिदीको घोडाले लागेछ, ओठ फुटाएछ क्या, माथिको ओठ। अनि उसलाई चिल्लायो कि पोल्यो के हो, मलाई रातो टोक्नुको लागि मेरो लुगा तान्दैछ घरि, मेरो हात तान्दैछ टोक्नुको लागि। Who took the cookie from the cookie jar?
आज इक्सालाई चाहिँ म अलिकति क्विकवाला रेसिपी युज गरेर जुकिनीको प्यानकेक बनाइदिन आँटेको छु। केही गर्नु पर्दैन, सिम्पल छ यो चाहिँ। अनि इक्सालाई मन पराउँछ जुकिनी, उसले चाहिँ मजाले खान्छ, त्यही भएर पनि खुसी लाग्छ। बच्चाले सबै कुरा खाइदिँदा चाहिँ एकदम खुसी लाग्छ, सजिलो पनि हुन्छ। तर नखाइँदा चाहिँ एकदम गाह्रो हुन्छ। मेरो इक्सा सिरिलले केही खाँदैन, उसलाई एकदम गाह्रो पर्छ, उसलाई खुवाउनुको लागि एकदम फसिन्छ। इक्साले चाहिँ जे पनि खान्छ, ऊ फुल्ली इन्डिपेन्डेन्ट छ क्या, उसले लाइक आफ्नो कुरा आफै गर्छ। त्यो सानोदेखि त्यही अनुसार हुर्केर पनि भयो होला बिचरा, उसले धेरै टेन्सन नपाएर पनि होला, उसले आफ्नो कुरा सबै आफै गर्छ क्या। अनि जे दियो त्यो पनि खान्छ, मजाले खान्छ। अनि जुकिनी मजाले कोरेर यसको मजाले सानो सानो बनाएपछि यसको रस निकाल्ने, स्क्विज गरेर अलिकति रस निकाल्ने। अनि मैले त्यसमा एउटा अन्डा हालेँ, अनि त्यसपछि अलिकति मरिच, अनि त्यसपछि नुन अलिकति स्वादअनुसार हालिदिने। अनि यो अलिकति रनी कन्सिस्टेन्सी भयो भने चाहिँ यसमा मैले ओट्स पनि हालेको छु। ओट्स चाहिँ मैले जुन भन्थेँ नि केमार्टको ह्यान्डी चपर, यो चपरमा मैले ओट्स मिल हालेर अलिकति धुलो बनाएँ। अनि त्यही धुलो अनि त्यहाँ मिक्स गरेर प्यानकेक बनाउनुको लागि रेडी गर्दैछु। सो एकदम सजिलो हुन्छ अनि एकदम मिठो पनि हुन्छ, बच्चाले चाहिँ मजाले खान्छ। यो सानो डल चाहिँ सिल र मैले मिलेर बनाएको। सिलले चाहिँ उसले बडीहरू बनाएर बेस बनाएको थियो, अनि मैले चाहिँ पछि ड्रेसहरू लगाइदिएको। अनि यो चाहिँ केमार्टबाट उसले एयर ड्राई क्ले, अनि त्यहाँबाट उसले त्यहाँ बनाउँथ्यो, अनि त्यतिखेर मैले अनि बनाएर उसले बनाइसकेपछि मलाई दियो। अनि मैले चाहिँ के गरौँ के गरौँ भयो, अनि त्यसमा पछाडि मैले हुक जस्तो बनाएर अनि त्यहाँ धुप राख्ने स्ट्यान्ड बनाइदिएको थिएँ। सो यसमा चाहिँ अहिले मेरो धुप, किनकि धुप राख्ने स्ट्यान्ड मसँग अहिले छैन, मैले किनेको थिइनँ, त्यही भएर अब अहिले टाइम बिङको लागि चाहिँ मेरो धुप राख्ने स्ट्यान्ड यही नै भएको छ। अनि एकदम क्युट पनि देख्छ। सो म चाहिँ अहिले जस्ट यो नै युज गरिरहेको छु, एकदम मन पऱ्यो, राम्रो लागेर। अनि प्यानमा अलिकति घी हालेर प्यानकेक जस्तो बनाइदिएपछि हुन्छ यो, होइन, मजाले पाक्छ, लो हिटमा मजाले पकाउनुपर्छ। अनि इक्साले चाहिँ जस्ट एकदम मजाले खान्छ, मैले पनि खाएँ, मिठो लाग्यो। सो यस इक्साको चाहिँ आज मैले त्यही बनाइदिएछु। इक्साले चाहिँ कबोर्डहरू कुनै पनि छोडेको छैन कि, सबै कबोर्ड खोलेर सबै सामान चलाउँछ क्या। अनि त्यहाँबाट स्पेसली यो सिङ्क मुनिको कबोर्ड चाहिँ जहिले चलाइरहेको हुन्छ क्या। अनि यहाँ सिङ्क मुनि चाहिँ अब क्लिनिङ प्रडक्टहरू हुन्छ नि त, अनि त्यही भएर पनि यो लक चाहिँ बल्ल किनेर ल्याएको दिउँसो मैले। पहिला त गर्दैन थियो, आजकल चाहिँ यो अलिकति हिँड्न थालेपछि उसलाई कहाँ के छ भनेर खोतल खोतल गर्नुपर्ने भएको छ क्या। अनि त्यहाँबाट सबैतिर खोल्दै कुदिरहेको हुन्छ। अनि त्यहाँबाट फाइनली आज मैले यो लक किनेँ। अनि अब यो लक लगाएर चाहिँ अब यहाँ लक गरिदिनु खोज्दैछु। अब हेरौँ कतिसम्म हेल्प गर्छ उसले, न त उसको बल पुऱ्याएर त्यो पनि निकालिदिन्छ कि उसले सबै कुरा कसरी खोल्ने सबै थाहा छ कि उसलाई। त्यो यो लकको पनि पुस बटन रहेछ, अब त्यो देखेपछि उसले थिचेपछि उसलाई थाहा पाउँछ खोल्नुको लागि, तर कतिसम्म चाहिँ होल्ड गर्नु सक्छ। अब हेरौँ त्यति बेलासम्म चाहिँ अब थाम्छ होला। सो let's see अब इक्साले कहिलेसम्म चाहिँ यसले काम गर्छ इक्सालाई। इक्साले चाहिँ नर्मल उसको फर्स्ट न्याप चाहिँ 12देखि 1 बजीसम्ममा गर्छ। अनि त्यही भएर उसलाई त्यति बेला चाहिँ मिल्क दिनुपर्छ। अनि मिल्क खाँदै गर्दा अब खाँदै सुत्छ। यो प्यानकेक उसले सबै खाइसक्यो, अब उसलाई मिल्क दिँदैछु। अब
अब होपफुली सुत्छ होला, किन कहिलेकाहीँ चाहिँ सुत्छ, कहिलेकाहीँ चाहिँ सुत्दैन कि इक्साको त्यो डिपेन्ड उसको मुड अनुसार हुन्छ। हाम्रो यो मुनिको फ्लोर चाहिँ सबै मार्बल भएर होला, मुनि सबै मार्बल भएर होला, एकदम चिसो हुन्छ क्या मुनिको फ्लोर चाहिँ। अनि फेरि हामी दिनभर चाहिँ अब यो मुनि नै बसिरहेको हुन्छ, तर माथि त राति मात्रै जान्छौँ। अनि त्यही भएर मैले यहाँ हिटर युज गरिरहेको छु क्या, धेरै जसो दिनभर यो हिटर चाहिँ अन नै भइरहेको हुन्छ, लाइक दिनभर होइन, अलिकति एकछिन लो सेटिङमा चाहिँ अन नै भइरहेको हुन्छ क्या। अनि इक्साले चाहिँ कहाँबाट सिकेछ, अहिले उसले चाहिँ यो ग्यापबाट सबै सामानहरू भित्र हालिदिनु थालेको छ क्या। अनि मेरो आज यो बुन्ने क्रोसेको काँटा, पेन्सिल, कलर पेन्सिल सबै यहाँभित्र हालिदिइरहेको छ। अनि फेरि मैले हिट अन गरेँ भने त त्यो सब मेल्ट भएर गनाउँछ नि त। अनि त्यसलाई अब जसरी पनि निकाल्नु पर्छ। अनि त्यही भएर अब त्यो निकाल्नुको लागि ट्राई गर्दैछु। के के इक्साले त्यो नसोचेको नसोचेको उपद्रो गर्छ क्या, कहाँबाट कहाँबाट दिमाग पुग्छ, के गर्छ होइन। एउटा कामलाई त्यो डबल काम बनाइदिन्छ क्या, मलाई जहिले पनि काम थपिदिइरहेको हुन्छ कि इक्साले। अनि त्यही भएर पनि होला अलिकति टाइम नपाएको मैले। सो यस अब चाहिँ आज चाहिँ यो एक्स्ट्रा काम भनेको यही खोलखाल गर्ने अनि त्यो सामान निकाल्ने भएर रहेछ। सो त्यही गर्दैछु। यो मिनी ड्याडीलाई मैले फर्स्ट वासमा चित्त नबुझेर फेरि सेकेन्ड वास पनि गरिदिएर दुई खेप वास गरेर निस्केको हो। अनि तर पनि त्यस्तो बेटर चाहिँ भएको छैन, किनकि यसको नाकको टुप्पोले पनि कालै देखिरहेको छु। तर जस पहिलाको भन्दा चाहिँ अलिकति बेटरै भएको छ। अब कति दिनसम्म थाम्छ, अनि त्यसपछि फेरि नुहाइदिनुपर्छ। सो यस अहिले चाहिँ आज पनि घाम चाहिँ मजाले लागिरहेछ आज, त्यही भएर आज घाममा यहाँ सुकाइदिइहाल्छु। अहिले फेरि घाम गएपछि फेरि सुक्नु पाएन भने फेरि मोल्ड हुन्छ कि भित्र चाहिँ मजाले सुकेन भने, त्यही भएर घाम लागिरहेको चाहिँ सुकाइदिइहाल्छु मजाले। सो यस बाई बाई मिनी daddy, अहिले एकछिनतिर भेट्छु है त। यो सिरिललाई पिक गर्नुभन्दा अगाडि चाहिँ सुक्नै पर्छ क्या, फेरि सिरिलले मलाई हैरान पार्छ।
Are you ready? ल अब इक्सा लिएर त्यसमा होइन सधैँ जाने यसो ग्रोसरी दोकानसम्म जाँदैछु। एकछिन इक्सालाई त्यहाँ बाहिर घुमाउनु पनि पर्ला, अलिकति घाम पनि खुवाउँला भनेको। मिल्कको बोतल फाल्यो। गाडीमा कतिको साथ दिन्छ भन्ने मात्रै कि हल्लेको हल्लेको गर्छ क्या, सिटदेखि निस्किनु खोज्छ क्या, त्यही भएर डर लाग्ने क्या मलाई चाहिँ। So anyways, let's see.
इक्सासँग म चाहिँ एक्लै जाँदाखेरि सपिङहरू गर्नु गएको बेला चाहिँ म भिडियो सिडियो केही गर्दिनँ कि, किनकि म भ्याउँदिनँ कि, मेरो सबै हातहरू फुल भइरहेको हुन्छ कि, यता सामानहरू बोको बोको, फेरि इक्सा कुदिन्छ, ऊ हिँड्नु थालेको छ, उसले जे कुरा देख्यो पनि गएर छुनुपर्छ, उसलाई जहाँ पनि कुदिनु पर्ने हुन्छ, एकदम गाह्रो हुन्छ कि इक्सासँग। तर पनि जस मैले चाहिँ बानी होस् भनेर बिस्तारै बिस्तारै निकाल्दैछु अलिअलि गर्दै। अनि हामी क्विकली घुमेर आइ पनि सक्यौँ। अनि मैले दुई झोला त्यो अलिअलि गर्दा गर्दा ग्रोसरी त त्यही भइहाल्छ, फेरि त्यहाँतिर अलिक सस्तो पर्छ यहाँभन्दा पनि। अनि त्यहाँबाट क्विकली ग्रोसरी पनि किनेर आइहालेँ।
लु खास चाहिँ म त्यस्तो धेरै केही किन्दिनँ भनेर गएको थिएँ, तर पनि यताउति ग्रोसरी किन्दा उठाउँदा उठाउँदा दुई झोला तिन झोला भइहाल्यो। अनि इक्साको न्यापी पनि किनेर ल्याएको। अनि मैले बुढालाई पानीको बोतल ल्याइदिएको कि। अहिले यहाँ अस्ट्रेलियाको के के न्युजहरू के के घरि के भन्छ घरि के भन्छ है। अहिले फेरि पानीमा केमिकल भेटेको छ अरे। अनि त्यो केमिकल चाहिँ क्यान्सरको लिड हुन्छ अरे, क्यान्सरको ब्ला ब्ला भनेको थियो। अनि त्यही भएर म चाहिँ त्यो पनि ठ्याक्क बोतल सेलमा रहेछ बुढालाई बोतल, किन बुढा घरको पानी कहिले लानुहुन्न क्या, भारी लगेज भारी लाइक लन्च ब्याग भारी हुन्छ भनेर, अनि काममै छ काममै भर्छु भन्नुहुन्छ क्या। अनि ठ्याक्क यो बोतल पानीको बोतल भेटेँ, अनि ठ्याक्क सेलमा पनि रहेछ पानीको बोतल, अनि फिल्टर रहेछ क्या यो बोतल, फिल्टर वाटर चाहिँ अब कसरी छ के छ अब त्यो चाहिँ मैले हेर्नै पर्छ। अनि हेर्नुहोस् फिल्टर हुन्छ भनेर रहेछ। सो देखिरहेछ वाटर फिल्टर बोतल, अनि pure testing blah blah blah. So yes like धेरै जस्ट नर्मल बोतलभन्दा चाहिँ फार बेटर रहेछ। लाइक पानीहरू पनि म चाहिँ नर्मल प्लास्टिकलाई म नो नै भन्छु, तर पनि अब यसमा फिल्टरहरू सबै रहेछ। अनि त्यही भएर मैले एउटा लिइदिएको छु। अनि सबै डिटेलहरू यहाँ छ, अब त भरे हेर्नुपर्छ। Most probably I think filter यो हो, कसरी हाल्ने के हाल्ने त्यो हेर्नु पर्नेछ। अनि त्यही ल्याएँ। अनि त्यसपछि चिकन, त्यही चिकन जहिले चाहिन्छ त्यही भएर चिकन ल्याएँ। अनि त्यसपछि बुढालाई बनाना ब्रेड जहिले लन्चमा लानुहुन्छ, बुढाको बेस्ट हो त्यही बनाना ब्रेड, छोरीको लागि स्यान्डविचको लागि ब्रेड, यताउति गर्दा पैसा त कहाँ कहाँ पुग्छ क्या। सो मोमो बनाउनुको लागि पोर्क मिन्स ल्याएको छु। अब त्यहाँसम्म गएपछि त अब केही स्पेसल त पाक्नै पऱ्यो। खासैमा आज स्पिनिच र आलु पकाउँछु भनेर सोचेको थिएँ, मैले साग पनि लिएर आइसकेको थिएँ। फेरि देखेँ मोमो, अब ठिकै छ यस्तो गरेर मोमो बनाइहालौँ न भनेर आज मोमो खानु पऱ्यो भनेर सोचेको छु। अनि फुच्चालाई खुट्टा ल्याएको छु, चिकनको खुट्टा। एन्ड then normal यो स्यान्डविचको लागि ह्याम, चिज, एक साल त्यतिखेर रुएर रुएर हैरान पारेर एउटा चिज खोलेर मैले त्यहीँ दिइहालेँ। एन्ड then butter, घिउ बनाउनु पऱ्यो भनेर रहेछ, किन घिउ सबै सकिरहेछ। सो घिउ बनाउनुको लागि बटर ल्याएको छु। अनि पेस्ट्री कस्तो महँगो छ त्यहाँ होलसमा चाहिँ, लकली योवाला चाहिँ सस्तो रहेछ, यो चाहिँ 325मा थियो। त्यो अर्कोवाला त मैले यहाँ लोकलमा किन्दाखेरि त 425 समथिङ छ क्या त्यो पेस्ट्री। सो यो पेस्ट्री सस्तो रहेछ, दुइटा ल्याएँ। सिरिललाई ओरियो, अनि अर्को चिकन मिन्स पनि ल्याएछु, किन ल्याएँ चिकन मिन्स।
त्यो मिट बल, उयो केटाकेटीहरूलाई मिट बल बनाइदिनुको लागि हो त्यो चाहिँ। सो यस, ठिक छ बेबी, इक्साले के भेट्यो नि त फोटो हाल्दैन पुरै। सो यस, यति यति किनेँ, यति किनेँ, अनि त्यसपछि एउटा न्यापी किनेँ। 130, 120 रुपियाँ त यतिकै सक्यो। 120, 120 त यहीँ गयो क्या। 120 पनि होइन, लाइक 130 रुपियाँ त यतिकै सक्यो क्या। यस्तो महँगो भएको छ, यस्तो महँगो भएको छ सिडनी होइन। एकछिन एकछिन निस्किनु मात्रै पर्छ। ग्रोसरी त यतिकै किन्दाखेरि आफूलाई जस्तो त्यस्तो फ्यान्सीहरू केही किनेको, मतलब यो ग्रोसरी चाहिने नै ब्रेकफास्टको लागि, खाजाको लागि नर्मल कुरा लिएको छु, तर पनि पैसा त। बेबी आऊ, के गर्छ तिमी यहाँ? याकी। सो यस, इक्सा सुतेको छैन। सो के के रहेछ बटुलको, अब त हेर्नु पर्छ, म त इन्ट्रेस्टिङ भइरहेछ म त हेर्नुको लागि। सो म त हेर्छु अहिले। अनि यस, यहाँ थन्का भइहाल्यो। एक ग्लास चिया खानु पर्ला भनेर सोचेको छु, खाम कि नखाम भयो, खानु पर्ला। अनि इक्सालाई पनि मिल्क दिन्छु, अनि इक्सालाई सुताउनु ट्राई गर्छु, किनकि इक्सा सुत्नु पर्ने हो, सुतेको छैन। सो स्ट्रबेरी धोएर लगाइसकेको छु। अनि एकछिन पानी तताउनुको लागि राखिरहेको छु, एकछिन होस्। अनि बेलुकाको लागि प्याज भिजाइराखेको छु, भिजाइराख्यो भने चाहिँ अलिकति पोल्दैन क्या भरे पिल गर्दाखेरि। त्यो रेडी गरिराखेको छु। मेरो चिया रेडी छ, यहाँ सेलाउसन छोपेर राखिरहेको छु। एन्ड then पानी भरेर राखिरहेको छु। Let's see, यसको बिचमा त फिल्टर हुँदो रहेछ, फिल्टर हालेँ। सो एन्ड then फुचेको मासु पनि रेडी छ, बोइल गरेर राखिसकेको छु। सो यस, किचनको काम चाहिँ यति नै हो अहिले। सामान मेस छ, किनकि त्यो बटरले गर्नु चाहिन्छ, पेस्ट्री ओइल चाहिन्छ, केरा बनाना तल राख्यो भने इक्साले सब सकाइन्छ, त्यो माथि नै राखेको छु। सो यस, के रहेछ? सिला लिनु जाने बेला इक्सा मजाले सुत्दै सुतेन, सुतेको छैन आज। अघि एकछिन आधी घन्टा सुत्यो, आएर फेरि सुताउनु ट्राई गर्नु छ। सो यस, let's go. पहिला सिला लिएर आऊँ। एन्ड then post पनि जानुपर्ने छ। सो जान्छ। Let's go. Minted is all dry. उसको छोडिदिन्छ। There you go. Look at him. Does it smell good?
Yeah.
He did bulu bulu. He did bulu bulu 2 times. Stop it.
इक्साले TV लगिदियो, सिरिलले मेरो फोन लगिदियो। उसको आइप्याड छ, तर आइप्याडको इन्टरनेट अफ गरिदिएको रहेछ ड्याडीले। अनि त्यहाँबाट उसले मेरो फोन लगिदिएको छ, अनि इक्साले चाहिँ टिभी हेर्दैछ। त्यही भएर म चाहिँ केही नभएर अब यहाँ कम्प्युटर अन गरिदिएछु। अब के यहाँ के हेरेर बस्नु त मिल्दैन, त्यही भएर गीत सुन्नुको लागि गीत लगाउँदैछु। अनि त्यसपछि त्यही गर्दै किचनको मोमो पकाउने काम सुरु गर्छु। बुढालाई चाहिँ घर आउनु अलिकति ढिलो हुने भयो कामबाट, अनि त्यही भएर मैले मोमो अब त्यही भाँडामै छोड्यो भने फेरि भाँडा भएर लास्टमा भाँडा धुनुको लागि लास्ट राउन्डमा राति राति भाँडा धुनुपर्छ, भ्याउनु गाह्रो हुन्छ। अनि त्यही भएर म चाहिँ हटकेसमा बुढाको लागि चाहिँ राखिदिएको छु। अनि हामीलाई चाहिँ खाएर सबै थुनथान भनेर सबै सरसफाइ गरेर चाहिँ बस्नु पऱ्यो भनेर रेडी गर्छु। सो बुढालाई चाहिँ यहाँ हालिदिइहाल्छु, अनि बुढाको लन्चहरू सबै प्याक गरिदिइहाल्छु। सिललाई मैले रेडी गरिसकेको छु, तर अब त्यो सेलाउनुको लागि राखिदिएको छु। त्यति चाहिँ बुढाको लन्चहरू प्याक गर्ने काम गरिदिइहाल्छु। अनि त्यसपछि बच्चालाई खुवाएर अनि आफू खाएर अनि यो धुने कामहरू सबै गरेर किचन चाहिँ सबै क्लियर आउट गरेर बस्नु पर्ला। बुढाको वर्किङ आवर्स अलिकति लामो भएको भएर म चाहिँ बुढालाई अलिकति एक्स्ट्रा पनि के के हालिदिइरहेको हुन्छु, या चाहिँ स्यान्डविच बनाइदिनु पऱ्यो भने स्यान्डविच गरेर रेडी गर्दैछु।
के भयो?
I don't know. Wait, Mama.
Don't. Oh, it's not.
I broke my way. Just kidding. I did not.
Ixa, Hama, Churo. Give her space, please.
No.
Wrote the 12 times table, not mommy. Look at the other kids too.
You forgot something.
What?
Mommy didn't.
Mommy didn't help me. Chicken, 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 chicken.
Okay, enough chicken eggs.
Okay. Good job. High five. Good job.
So बच्चा र मेरो चाहिँ डिनर खाने काम भइसकेको छ। अनि हामी चाहिँ बुढालाई पर्खेर बसेको मात्रै थियौँ। सो बुढा आइपुग्नु भयो। अनि यो बच्चाले छिनी त बुढालाई अब त्यही गफसप गर्छ त के के हल्लाहरू गर्ने हो। अनि बुढा खाइसक्नुहुन्छ, अन्त सुत्ने हो। सो यस इक्सा चाहिँ थाकेछ, अघि दिउँसो सुतेको थियो नि, त्यही भएर मजाले सुतिसकेको छ इक्सा चाहिँ।
सो आजको भ्लग चाहिँ म यहाँ सकाउँछु। अनि तपाईँसँग अब हाम्रो नेक्स्ट भ्लगमा भेट्ने छु। Till then, thank you so much for watching. Bye bye and take care.